तपाईँको यो विषयमा हिजोदेखि अध्ययन गरिरहेको छु, लगभग 3 दिनदेखि तपाईँको विषयमा अध्ययन गरिरहेको छु। हेर्दाखेरि यसो अहिले यो घडीसम्म आइपुग्दाखेरि मैले हेर्दाखेरि तपाईँ नै गलत देख्नु भएको छ है मेरो अध्ययनमा।
भन्नुहोस् भन्नुहोस्।
खास तपाईँहरूको यो 3 श्रम कार्यालय अनि 14 जना व्यक्ति अनि तपाईँ किन लडाइँ लड्दै हुनुहुन्छ, खास के हो?
यो अब उहाँहरूले चाहिँ मलाई बन्धक बनाएर जबरजस्ती कागजमा साइन गराउनु भएको छ। त्यो कागज केमा गराउनु भएको छ मलाई थाहा छैन। र अहिले जुन श्रम कार्यालयमा चाहिँ तपाईँको वैदेशिक रोजगार सम्बन्धी तपाईँको चाहिँ परेको छ, मुद्दा परेको छ भन्नु र म त्यहाँ हिजो त्यो कागज हेर्न जाँदाखेरि उल्टै मलाई चाहिँ हातपात गरेर चाहिँ बाहिर निकालेको छ र चाहिँ त्यो भएकोले गर्दा उहाँहरूलाई जान्दछु म थाहा छैन।
होइन, मैले विगतको कुरा गरेको, तपाईँहरूको योभन्दा अगाडि त अगाडिदेखिको कुरा गरेको, तपाईँको किन यो लडाइँ चाहिँ किन, खास के विषयको हो भनौँ न, खास के हो भनौँ न। यो तपाईँ त्यो यो अहिले जुन तपाईँले गरिरहनु भएको छ यो एकदम यो हुँदै नभएको कुरो हो। तपाईँलाई बन्धक बनाएकै छैन।
जस्तै तपाईँले कहाँ देख्नुभयो कि मलाई बन्धक बनाएको छैन भनेर, ल भन्नुहोस्।
हो।
तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले मलाई सोध्नुभयो मलाई बन्धक बनाएको छैन, तपाईँले कहाँ देख्नुभयो? त्यसो त
तपाईँले बन्धक बनाएको प्रमाण के छ भन्नुहोस् न। तपाईँले बन्धक कुन कुन बेला कसरी आधार हेर्नुहोस् न ल।
तपाईँले चाहिँ बन्धक बनाएको यदि तपाईँले देख्नुभएको रहेछ, बन्धक नबनाएको भनेपछि त्यो कागज जुन साइन गराइएको छ त्यो कागज देख्नु पर्यो तपाईँले।
होइन, 14 जनासँग तपाईँको के दुश्मनी हो त्यति भन्नुहोस् ल।
थाहा छैन मलाई, 14 जना त यहाँ भनेको मलाई थाहा छैन,
तपाईँले 19 लाख चाहिँ लिनुभएको थियो?
एक रुपियाँ पनि लिएको छैन। म वैदेशिक रोजगार कामै गरेको छैन भने चाहिँ लिने कुरै भएन।
होइन, त्यो काम गर्नुपर्ने भन्ने छैन। जस्तो तपाईँको कस्तो हुन्छ भने नि सर, जस्तो तपाईँको चाहिँ अब म त्यो मेन पावरसँग नै आबद्ध हुनुपर्छ भन्ने नि त छैन नि त वैदेशिक रोजगारीको लागि।
अनि वैदेशिक रोजगार कसरी पठाउने त?
जस्तो अब तपाईँको कन्ट्याक्ट हुन्छ होइन,
तपाईँले सिकाउनुहोस् त्यसो भए पत्रकार मित्र, तपाईँले सिकाउनुहोस् कि मलाई वैदेशिक रोजगार मान्छे कसरी पठाउनुपर्छ।
होइन कन्ट्याक्टमा त हुन्छ नि त। जस्तो गाउँघरको छिमेकी तपाईँलाई दाजुभाइ सोचेर तपाईँलाई उहाँहरूले भने।
होइन, मलाई त थाहा छैन, होइन मलाई थाहा छैन, किनभने म कुनै राज्यसँग कुनै चाहिँ अन्तर्राष्ट्रसँग म लिङ्क पनि छैन। म एउटा साधारण कृषि व्यवसाय गरेर बस्ने किसान हो। त्यो भएकोले गर्दा तपाईँले मलाई सोध्न सक्नुहुन्छ कृषि सम्बन्धी, त्यो पनि अर्ग्यानिक कसरी उत्पादन गर्न सकिन्छ यो विषयमा तपाईँले म देशको कुनै पनि प्रदेशमा तपाईँसँग बस।